सो गाइज, सम्पूर्ण नमस्कार। म चाहिँ अहिले तिलिचोबाट फर्किसकेको एक दुई दिन भइसक्यो है। आज चाहिँ मैले तिलिचोमा योगा गरेको भिडियो हजुरहरू बिच अपलोड गर्दैछु है। त्यही भएर यसो अगाडि थोरै केही कुरा बोलौँ भनेर। जहाँसम्म मलाई लाग्छ यो उचाइमा गएर योगा गर्ने चाहिँ म पहिलो व्यक्ति होला सायद है। तिलिचोमा गएर योगा गर्ने चाहिँ सी लेभलदेखि 4919 मिटर चाहिँ उचाइमा रहेको तिलिचो ताल हामी सबैलाई थाहा छ, यो चाहिँ विश्वकै अग्लो ताल भनेर पनि चिनिन्छ। यो तालमा चाहिँ गएर मैले दुई चारवटा योगासन गरेको छु र योगा गर्दाखेरि सास बढ्ने होइन, अलिकति श्वास प्रश्वासको समस्या आउने भएको भएर थोरै छोटा छोटा छन्, तर मैले कोसिस चाहिँ गरेको छु। त्यसको लागि हजुरहरूबाट साथ सहयोग हुन्छ भन्ने आशा छ। मौसम एकदम चिसो थियो है। हामी चाहिँ बिहानै 3 बजे उठेर गएको, मौसम चाहिँ एकदम चिसो भएको कारणले गर्दामा ज्यान पहिले नै कठाइसकेको थियो, तर पछि अलिकति सूर्योदय भइसकेपछि हल्का चिसो कम भएको कारणले गर्दामा त्यो ठाउँ पुगेर योगा गर्ने ठुलो आशा पनि थियो र योगा गरेर देखाउने भन्ने एउटा उद्देश्य पनि थियो। दुईवटै पुरा भएको छ, धेरै धेरै खुसी छु। भिडियो हजुरहरूले हेर्नुहोस् कस्तो लाग्छ, यसो प्रतिक्रिया पनि जनाइदिनुहोस् होइन। त्यस पछाडि तपाईँको च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु। ल आउनुहोस्, भिडियो चाहिँ सुरु हुन्छ है। ल
सम्पूर्ण नमस्कार। आज चाहिँ हामी विश्वकै अग्लो ताल तिलिचो तालमा आएर हजुरहरूलाई योगा सिकाउन गइरहेका छौँ अथवा हामीले योगा गरेर देखाउन गइरहेका छौँ। सिकाउनु कुरो त हजुरले सबै अन्तबाट सिकिराख्नु भएको हो। यो चस्मा लगाइरहेको छु मैले। चस्मा लगाउनुको मेन कारण के छ भन्नुहुन्छ भने नर्मल्ली आँखा खोलेर यसरी हामीले आँखा हेर्न सक्ने अवस्था चाहिँ छैन, त्यही भएर चाहिँ चस्मा लगाएकै अवस्था छ। त्यही भएर अन्यथा नलिनुलाई यसलाई। यो चाहिँ स्नो ब्लाइन्डनेस हुनसक्छ, त्यो कारणले गर्दा हामीले यसरी चस्मा लगाएका छौँ, यसलाई अन्यथा नलिनुला। आज चाहिँ म हजुरलाई गरिराखेका योगाहरू एक एक स्टेप गरेर हजुरलाई देखाउँछु है। नर्मली हामीले सुरुमा चाहिँ हामीलाई एकदम थकित भएको कारणले गर्दामा होइन, तपाईँको शरीरमा इनर्जी पनि केही पनि नभएको कारणले गर्दामा सुरुबाट मनलाई मस्तिष्क सबैले शान्त गराउनलाई हामीले भ्रामरी प्राणायामबाट सुरु गर्छौँ है। नर्मल्ली हामीले के गर्छौँ, पहिला भ्रामरी प्राणायामबाट सुरु गर्छौँ। त्यसको लागि चाहिँ मैले एकछिन आँखा बन्द नै राखेर चस्मा राखेँ, किनकि आँखा बन्द गरेर गरिन्छ भ्रामरी प्राणायाम है। भ्रामरी प्राणायाम गर्न हजुरहरूलाई मैले पहिल्यैबाट सिकाइराखेको छु है। नर्मल्ली मैले 3 स्टेप मात्रै गर्छु है। लामो श्वास लिन्छु अथवा सबैले लामो श्वास लिन सकियो अनि भ्रमराको जस्तो आवाज निकाल्ने है। एउटा स्टेप हो गाइजहरू है। सम्पूर्ण दर्शकहरूले भिडियो रुचाइदिनु होला। यति माथि आएर योगा गर्ने खासमा पहिलो मान्छे नै होला म सायद भन्ने हो भने है। यो नर्मल्ली चस्मा नलगाएर आँखा खोल्न मिल्ने परिस्थिति नै छैन। प्राणायाममा हामीले भ्रामरी प्राणायाम गऱ्यौँ है। अनि हामीले के गर्छौँ, अनुलोम विलोम गर्छौँ। अनुलोम विलोम पनि हजुरलाई थाहा छ है। हामीले के गर्छौँ, पहिला विष्णु मुद्रा गराउँछौँ यसरी, अनि त्यसपछि अनुलोम विलोम गर्छौँ है। पहिला दायाँ नाकबाट पुरै श्वास फाल्छौँ, दायाँ नाकबाट लिन्छौँ, सरी बायाँ नाकबाट पुरै श्वास फाल्छौँ। अब फेरि हामीले के गर्छौँ, यसबाटै लिन्छौँ, बायाँबाटै लिन्छौँ। अब दायाँबाट फाल्ने, फेरि दायाँबाटै लिने।
भयो भयो अर्को।
यसरी चाहिँ हामीले अनुलोम विलोम गर्न सकिन्छ है। यो अनुलोम विलोम हो। अनि त्यही नर्मल्ली हामीले बसेर मैले तपाईँलाई देखाएको थिएँ भस्त्रिका प्राणायाम है। छोटो छोटो गरिरहेको छ किनकि हजुरहरूलाई देखाउने गरेर र सँगसँगै यो मनोरम दृश्य सँगसँगै हजुरहरूसँग जोडिन मात्रै चाहेको हामी अब भस्त्रिका प्राणायाम गर्छौँ हामीले है। सुरु गरेँ मैले। हामीले चाहिँ पेटको दबाबले श्वासलाई बाहिर फाल्ने है। यसरी चाहिँ हामीले के गर्छौँ, भस्त्रिका प्राणायाम गर्छौँ है। अब सूर्यवेदी चन्द्रवेदी हजुरहरूलाई थाहा छँदैछ, मैले पहिले पनि सिकाएको छु, बुझ्नुभयो। त्यसो तपाईँको अब चाहिँ मैले नर्मल्ली एक दुईवटा आसनहरू गरेर देखाउँछु है। सुरुमा मैले हजुरहरूलाई चाहिँ भुजङ्ग आसन गरेर देखाउँछु। भुजङ्गबाट अरू एक दुईवटा आसन गरेर देखाउँछु है। नर्मली हामी भुजङ्गासन गर्दाखेरि के गर्छौँ, छातीको बलमा यसरी सुतेका हुन्छौँ, हामी सबैलाई थाहा छ। हात यस्तो हुन्छ है, हातले जसरी पनि राख्न सकिन्छ। सकेसम्म हामी चाहिँ छातीनेर हात राख्छौँ यसरी, अनि नर्मल्ली हामी के गर्छौँ, श्वास लिँदै उठ्छौँ है। अब हामी श्वास छोड्दै तल जान्छौँ है। हजुर 3 पटक गरेर देखाएँ मैले है, 3 पटक छिटो छिटो गरेर देखाउँछु, हजुरहरूले यसो ध्यान दिएर हेरिदिनु होला है। भिडियो सेयर लाइक सब्सक्राइब सबै गरिदिनुहोस् है। मैले हजुरलाई पटक पटक बनाएको छु, यसरी हात गर्दा हात यतिको, खुट्टा चाहिँ यसरी राख्नुपर्छ है। यो चाहिँ हाम्रो भुजङ्गासन भयो। अब म हजुरहरूलाई यत्तिकैमा के गर्छु, फेरि धनुरासन गरेर देखाउँछु है। धनुरासनलाई हामी नर्मली के गर्छौँ, यसरी खुट्टा पक्र्छौँ, टाउको पनि उठाउने र खुट्टा पनि उठाउने। ठाउँ कोल्टे परेर खासै राम्रोसँग गर्न मिलेको छैन, हजुरले यसो बुझ्नुहुन्छ भन्ने आश छ है। यसरी गर्न सकिन्छ नै। मैले हजुरलाई यत्तिकैमा फेरि बालासन गरेर सिकाएँ। अब कुनै पनि आसन गरिसकेपछि गाह्रो हुन्छ, धौ हुन्छ, त्यसमा हामीले बालासन गर्छौँ। बालासन भन्नाले नर्मल्ली यति बसेर यसरी पनि बस्न सकिन्छ है। बालासनमा एउटा यो तरिका पनि हो। र अर्को खुट्टा यसरी राखेर यसरी हामी बालासन गर्छौँ। बालासनका फाइदाहरू हजुर सबैलाई थाहा छ। बालासनले चाहिँ काउन्टर आसनको काम गर्छ। हामीलाई धौ गाह्रो भएको छ भने त्यो सबै कुरामा चाहिँ उसले हाम्रो इनर्जीलाई एक ठाउँमा स्टोर गर्ने काम गर्छ है। त्यसो हामी सुतेर यसरी सुतेर म हजुरलाई नौकासन गरेर देखाउँछु। अब नौकासनमा हामी यति नर्मली सुत्छौँ, यसरी एउटा हात एउटा खुट्टा उठाए पनि भयो है। नर्मल दुइटै उठाएर 1 2, मैले छिटो गरेको छु, सबै आसनहरू सिकाइसकेको छु पहिल्यै है। 3, हामीले चाहिँ यसरी नौकासन गर्न सकिन्छ है। अब हजुरहरूलाई चाहिँ मैले फेरि यता फर्केर नर्मल्ली हामीले सेतुबन्धन आसन गरौँ अब है। ल सेतुबन्धन आसनको लागि हामी यस्तै सुत्छौँ, नर्मल्ली खुट्टालाई यहाँ पक्र्छौँ है। र हामीले के गर्छौँ, चाक बाटोको भागलाई उठाएर सकेसम्म घाँटीले मात्रै यसरी छुने कोसिस गर्छौँ। 1 है, फेरि 2, फेरि 3। यसरी चाहिँ हामीले सेतुबन्धनासन गरिन्छ है। लगभग 5-7 मिनट भइसक्यो होला। सास फेर्न सक्ने अवस्थामा पटक्कै छैन। अरूले नबुझे पनि यहाँ आएका कसैले भिडियो हेर्दै हुनुहुन्छ बुझ्नु भएको छ यहाँको परिस्थिति अवस्था है। हाई अल्टिट्युडमा हो, 4919 मिटर माथि छौँ हामी अहिले। श्वास बढिरहेको छ। त्यही भएर सधैँभरिको मेरो एउटा नारा छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारीलाई आत्मसात गरौँ, स्वस्थ जीवनशैलीको पालना गरौँ र आयुर्वेदको अनुसरण गरौँ। र यस्तो ठाउँमा आएर पनि मैले भिडियो गराइदिएको छु, भिडियो गरेको छु, भिडियो गरेर देखाएको छु, साथ सपोर्ट गरिदिनुहोस् भन्दै आजको भिडियो यहीँ सक्छु। हस्त, धन्यवाद।
सो गाइस, सबैले भिडियो हेर्नु होला, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। अन्त्यसम्म भिडियो हेरिदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तै खालका विविध खालका भिडियोहरू म हजुरहरूलाई समय समयमा दिइराख्नेछु भन्ने आशा छ। समय परिस्थितिले कतिको साथ दिन्छ हेर्दै जाउँ र अर्को साल एउटा अर्को प्लान छ, त्यो ठाउँमा पनि पुगेर यस्तै योगा गरेर हजुरबिच आउने नै छु। त्योभन्दा अगाडि विभिन्न खालका भिडियोहरू आयुर्वेदसँग सम्बन्धित होइन, तपाईँको आयुर्वेद स्वास्थ्य, तपाईँको रोगसँग सम्बन्धित होइन, तपाईँको योगासँग सम्बन्धित, स्वस्थ जीवनशैलीसँग सम्बन्धित विभिन्न खालका भिडियोहरू हजुरबिच पस्किँदै जानेछु र हजुरको साथ सहयोग पाउनेछु भन्ने आशा राख्दछु। हस्त, धन्यवाद।